मेयर बालेन शाहको प्रत्यक्ष निर्देशनमा तयार भएको बस बिसौनी फल्चाले काठमाडौँलाई थप सुन्दर र कलात्मक बनाएको छ। संस्कृति र सम्पदाको धनी देशकै राजधानी काठमाडौँको मौलिकता नाश हुनै लागिरहेका बेला मेयर बनेका बालेनले ती सबै लोपोन्मुख सभ्यतालाई पुनर्जीवित गर्दै काठमाडौँको मुहार फेर्दैछन्। फल्चा यानिकि बस बिसौनी निर्माणसँगै त्यस क्षेत्रमा आवत जावत गर्नेहरूका लागि थकाइ मार्ने सहज वातावरण बनेको छ।
हेर्दा
मजा आयो, त्यही भएर म एकछिन कुरेर बसेर फोटोसोटो
अँ खिच्नु।
कहिलेकाहीँ हो त्यस्तो मेचमा बसेर थकाइ मार्थ्यो होइन।
हजुर।
अब अहिले यो बनाएको कस्तो राम्रो लाग्यो। अब थकाइ मार्न पनि भयो नि, यहाँ यस्तो घुम्दा घुम्दा थकाइ थाकिहाल्छु, अनि एकछिन भए पनि बसौँ यो आरामले भनेर।
हो। अँ अँ
अब यसरी आउँदाखेरि बस्न पाइयो, गफ साथीभाइ भेट्न पाइयो होइन, हरेक कुरा गर्न पाइयो, हेर्न।
हजुर। अँ
अब कोही बाउबाजेको पालामा देखेको थियौँ यस्तो, भक्तपुर पाटनमा मात्रै यस्तो चिजहरू धेरै थियो, अहिले आफ्नै ठाउँमा भयो।
हजुर।
बुढापाकाहरू कोही हुन्छन्, यसो आराम गरेर पानी पर्छ होइन, यस्तो छत जस्तो बनाइदियो भने बुढापाकालाई पनि धेरै राम्रो हुन्छ नि त होइन।
अँ
हामी ठिटामिठालाई पनि यसो आएर बसौँ भन्ने हुन्छ होइन।
हजुर।
पहिला पहिलाको सम्झना आउँछ नि त, पहिला पहिलाको कलाकृति यहाँ त अहिले नदेख्ने भइसक्यो।
हो हो।
यहाँ पनि भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो के पहिलादेखि नै। यहाँ कहीँ कतै छैन, मन्दिर चाहिँ ठाउँ ठाउँमा छ धेरै, सानो सानो मन्दिर धेरै छ यहाँ, तर फल्चाहरू छैन।
अँ हो।
त्यही भएर अनि यो रिक्वेस्ट भनौँ न, सबैको चाहिँ रिक्वेस्टमा अब ठाउँ पाए बनाउँछु भन्दा भन्दै यहाँ पो बनायो, यो ठिकै लाग्यो।
अँ हजुर। यहाँ ठिक छ सर।
त्यो जुलुस आन्दोलन हुने बेलामा यो नभत्काइदिनुहोस्।
हो हो।
अब यो भत्काउने भनेको चाहिँ आफ्नै क्षति हो।
प्राचीनकालदेखि आएको कुराहरू सबै हाम्रो संरक्षण गरिनुपर्छ र अहिलेको मेयर साहबबाट यो जुन कुराहरू स्टेपहरू आएको छ, काठमाडौँ अहिले पुरानो प्राचीन कालमै रहेर एकदम सुन्दर सुन्दर पनि देखिएको छ।
भवानी श्रेष्ठ यस्तो त अब नदेख्ने भयो कि, यहाँ त खै छँदै छैन।
हजुर।
फर्स्ट टाइम अब यहाँ बनाएर यसो हेर्न पाएर कति आनन्द नि त। यो देखेपछि त आनन्द, पहिला पहिलाको सम्झना आउँछ नि त, पहिला पहिलाको कलाकृति यहाँ त अहिले नदेख्ने भइसक्यो।
हो हो
किनभने यहाँ यता साइडमा त छँदै छैन, भएको पनि भट्काइदिन्छ मान्छेहरूले होइन।
हो।
अहिले बल्ल बल्ल बालेन उहाँ आउनु भएर सबै नयाँ नयाँ चिज देखिरहेको छौँ अहिले त।
बिस्तारो तपाईँको पुरानो यादहरू आयो होला। यस्तै यस्तै हुन्थ्यो पहिला म्याम, यस्तै यस्तै थियो, कलात्मक हुन्थ्यो पहिला पहिला।
यो त पहिला पहिला त हुन्थ्यो नि, जहाँ पनि ठाउँ ठाउँमा बनाइरहेको छ, अब त्यही भट्काइसक्यो मान्छेहरूले होइन।
अँ
अहिले त बल्ल बल्ल यहाँ बनाइदियो, यस्तो राम्रोसँग हेर्न पाएँ नि त। अब हो यो पुरानो जस्तै बनाउनु भयो ल।
हो।
उदयलक्ष्मी उदास।
यहाँ अहिले मर्निङ वाकको सिलसिलामा कहाँसम्म पुगेर आउनुभयो?
हजुर, म यही यो बुद्धनगर बिजुली बजार यो घुम्दैछु। हामी यहीँ निवासी, बुद्धनगर निवासी हौँ।
ए, तपाईँहरूको डेली रुटिनै यही ठाउँ हो मर्निङ वाकको लागि?
हजुर हजुर
अब पहिला पहिला यो थिएन, यो बस बिसाउने भनौँ फल्चा।
हजुर, थिएन,
अब अहिले फल्चाको निर्माण पछाडि केही सहज भयो तपाईँहरूलाई?
एकदम सहज भयो। अब यसरी आउँदाखेरि बस्न पाइयो, गफ साथीभाइ भेट्न पाइयो होइन, हरेक कुरा गर्न पाइयो, हेर्न।
हजुर।
अब कोही बाउबाजेको पालामा देखेको थियौँ यस्तो, भक्तपुर पाटनमा मात्रै यस्तो चिजहरू धेरै थियो, अहिले आफ्नै ठाउँमा भयो।
हजुर। तपाईँ त काठमाडौँमै जन्मिनु भएको होला, यस्तो देख्नु भएको थियो कि थिएन पहिला?
त्यसमा म काठमाडौँमै जन्मेँ। मैले यहाँ चाहिँ होइन, मेरो मामा घरहरू चाहिँ पाटनमा हो, भक्तपुरमा छ, सबैले हेरिराखेको, त्यही भएर भनिराखे यस्तो हुनुपर्ने, अब बाटो भएर यसरी बनायो भनेर।
ए, पाटनमा चाहिँ। हजुर हजुर। अँ अँ ए, भनेको पुरानो यादहरू तपाईँलाई पनि जे होस् ताजा भयो।
त्यही एकदम छ मलाई। अब सानोदेखि हेरिराखेको छु नि त, यहाँ काठमाडौँमा चाहिँ देखेको थिइनँ, फर्स्ट देख्दैछु यो।
हजुर हजुर। अब छोराछोरीलाई नि भन्न सक्ने भयौँ, यस्तो थियो हाम्रो पालामा, अहिले तिमीहरूले पनि देख्न पायो।
सक्ने उसलाई त्यही भनिराखेको, मेरो बुहारी हो, त्यही भनिराखे।
ए ए हजुर हजुर। अब यो बनिरहँदाखेरि काठमाडौँलाई जसरी सांस्कृतिक नगरको रूपमा चिनाउन खोजिरहँदाखेरि काठमाडौँवासीहरू खुसी हुनुहुन्छ?
हजुर, हामी त एकदम खुसी छु। अब अस्ति उद्घाटनको बेलामा पनि सबैजना खुसी भएर सबै बोल्दै हुनुहुन्छ।
आउनु भएको थियो त्यो दिन पनि?
त्यो दिन आएन, मैले टिभीमा हेर्दै थिएँ, सबै
ए ए हजुर। नाच्दै हुनुहुन्थ्यो, नाचगान बाजासहित, धिमे भन्छ होइन त्यसलाई, धिमेसहित आउनु।
सब उहाँहरू सबै हाम्रो साथी ग्रुप थियो, म चाहिँ नआएको उतातिर।
ए हजुर। ए ए ए भने
अनि सबै एकदम रमाइलो भइरहेको थियो। जे भए पनि अब मलाई त्यही पिर लागिरहेछ, अब यस्तो ठाउँमा होइन, अब यस्तो जुलुस आन्दोलन हुने बेलामा यो नभत्काइदिनुहोस्।
हो हो
अब यो भत्काउने भनेको चाहिँ आफ्नै क्षति हो होइन, यस्तो अब बुझिदिनुहोस् यस्तो कुरा त्यही भन्छु।
हो नि।
रमेश प्रसाद अधिकारी। फाल्टु पेटीमा भन्दा यो राम्रो बनाउँदाखेरि धेरै राम्रो देखिन्छ क्या।
ओहो, अब यसले चाहिँ तपाईँको संस्कृतिसँग पनि जोडियो।
अब किन सबै बन्छ भने त जस्तो कि यो चाहिँ सिंहदरबार अगाडि बढ्नुपर्ने चिज हो खास गरी होइन।
हजुर।
सिंहदरबारमा चाहिँ बेन्चहरू मात्रै राखेको छ, यस्तो बनिसकेका छन्। यो देखाउनुको लागि पनि सिंहदरबार अगाडि पनि चाहिन्छ जस्तो चाहिँ मलाई अनुभव लागेको छ के।
मेरो नाम अमूल्य रत्न शाक्य। हिलडुल गर्ने उनीहरूलाई ठाउँ छैन, रिल्याक्स गर्ने, गफसप गर्ने ठाउँ नभएको, अनि बारम्बार यहाँको सदस्यलाई सचिव तण्डुकारज्यूलाई चाहिँ रिक्वेस्ट पनि थियो कि हाम्रो।
ओहो। तण्डुकार।
अनि यसो हेर्दाखेरि यो अस्ति उद्घाटन गर्दाखेरि अति राम्रो भयो। हो हजुर, मजा आयो।
जस मजा आयो सर यो हेर्दाखेरि, मजा आयो यो हेर्दा।
त्यही भएर म एकछिन कुरेर बसेर फोटोसोटो लिएँ।
वाह। खिच्नु भयो। अब अहिले त मर्निङ वाकमा निस्किँदाखेरि घाम पानीबाट जोगाउने यो बिसाउने मात्र नभएर, फल्चा मात्र नभएर यसो हेर्दाखेरि कलात्मक पनि छ, मनलाई पनि मनलाई नि आनन्द आउँछ होला सर।
कलात्मक त्यही त मन्दिर जस्तै लाग्यो, गजुर मनै आनन्द लाग्यो। पुरा नेवारी कल्चरको टाइपको बनायो।
ओहो, तपाईँले पहिला पहिला देख्नु भएको थियो सर?
अनि
कति वर्ष हुनुभयो पुरानो फल्चाहरू काठमाडौँमा?
होइन, म त खास भक्तपुरको हो, भक्तपुर त्यही नगरभित्रै हो।
ए हजुर हजुर।
अनि त्यहाँ त थुप्रै फल्चाहरू छ, यस्तो कलात्मक योभन्दा धेरै धेरै राम्रो छ होइन।
ए हजुर। ओ धेरै छ, धेरै छ।
अनि त्यहाँ चाहिँ अहिले त्यहाँ मान्छेहरूले चाहिँ खेल्ने जस्तै चेस खेल्ने, विभिन्न त्यो गफसप गर्ने होइन, आनन्द लिने।
ओ आनन्द।
यहाँ पनि भइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो क्या पहिलादेखि नै। यहाँ कहीँ कतै छैन, मन्दिर चाहिँ ठाउँ ठाउँमा छ, धेरै सानो सानो मन्दिर धेरै छ यहाँ, तर फल्चाहरू छैन।
हो।
त्यही भएर अनि यो रिक्वेस्ट भनौँ न, सबैको चाहिँ रिक्वेस्टमा अब ठाउँ पाए बनाउँछु भन्दा भन्दै यहाँ पो बनायो, यो ठिकै लाग्यो।
हजुर, यहाँ ठिक छ सर, होइन सर?
तर यहाँ बस स्टप पनि यहाँ एउटा बोर्ड राखेको भए उत्तम हुने थियो, किनभनेदेखि बस स्टप त्यहाँ राखेको अल्फाबिटानिर धेरै असजिलो छ।
हजुर, उत्तम हुन्थ्यो। ओहो
उता बुद्धनगर त्यो गणेश मन्दिरबाट आउने बेलामा मै भनौँ न धेरै जसो असजिलो लाग्छ कि मान्छेहरू त्यहीँ बसिराख्ने, अनि उताबाट ठुल्ठुलो गाडी आउने हान्ला कि भन्ने डर लाग्छ।
ओहो, जाम पर्ने सम्भावना हुन्छ होइन सर? ओहो हो।
मेरो नाम डाक्टर कृष्ण बुढाथोकी। नेपालको एकदम प्राचीन कालदेखि आएको फाल्चा एकदम बस्ने ठाउँ, विश्राम गर्ने ठाउँ हो।
हजुर।
यो अति नै सुन्दर रमणीय बनाइएको छ। काठमाडौँको मिड बानेश्वरको यो साइडमा बनाइएको छ। मान्छेहरूको लागि बस्ने बस कुरुवाहरूको लागि ठ्याक्क व्यवस्थित रूपमा बनाइएको छ र एकदम राम्रो काम भएको छ।
हजुर।
काठमाडौँ महानगरको प्रमुख आदरणीय बालेन शाहज्यूबाट यो सुरु भएको काम अत्यन्तै सराहनीय छ।
अब काठमाडौँ महानगरपालिकाको विशेष योजना नै छ, काठमाडौँलाई चाहिँ काठमाडौँ जस्तो बनाउनु पर्यो, यो एउटा सांस्कृतिक सहर हो, यसलाई त्यही अनुसारको पहिचान दिनु पर्यो भन्ने काठमाडौँ महानगरपालिकाको योजना अनुसार यो फल्चा बनेको छ। यसलाई कसरी लिनु भएको छ सर? काठमाडौँलाई काठमाडौँ बनाउनु ठिक छ?
एकदम एकदम राम्रो काम भएको छ। हाम्रो जुन पुरातात्विक पहिलेदेखि प्राचीन कालदेखि आएको कुराहरू सबै हाम्रो संरक्षण गरिनुपर्छ र अहिलेको मेयर साहबबाट यो जुन कुराहरू स्टेपहरू आएको छ, काठमाडौँ अहिले पुरानो प्राचीन कालमै रहेर एकदम सुन्दर सुन्दर पनि देखिएको छ।
पक्कै पनि। अब एउटा बस बिसाउने हुन त साधारण बस बिसाउने पनि हुनसक्छ, तर काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति पुरातात्विक कलात्मक बस बिसाउनेको निर्माण गरिसकेपछि एउटा सन्देश पनि दिएका छन् कि हामीले हाम्रो धर्म संस्कृति पहिचान बिर्सनुहुन्न भन्ने, यो ठिक छ कि छैन सर?
एकदम ठिक छ, किनभने प्राचीन कालदेखि नै अब मल्ल डिनेस्टीदेखि लिएर हाम्रो त नेपालकै पहिले कलामा यति तिब्बतदेखि लिएर सबै ठाउँमा कला, हाम्रो मन्दिरहरू, मठ मन्दिरहरू हेरौँ, सबै ठाउँमा बस्ने ठाउँहरूमा पहिले काठमाडौँ सहर भनेको एउटा काठमाडौँमा मन्दिरहरूको सहर, एकदम प्राचीनता कलात्मक शैली झल्किने देखिन्थ्यो। अब त्यस्तै झल्कोहरू यहाँ बाटोमा हिँड्दा पनि देखिन पाउँदा त एकदम रमाइलो लागेको छ, खुसी नै लागेको छ।
काठमाडौँ कस्तो भएको छ सर? नयाँ नेतृत्व बालेन शाहको काठमाडौँ प्रमुख भएर आइसक्नु भए पछाडि काठमाडौँ परिवर्तन भएको छ कि छैन सर?
काठमाडौँ अहिले निश्चय नै परिवर्तन भएको छ, अहिले धेरै राम्रो हुँदैछ, अझै धेरै कामहरू गर्न बाँकी नै छ।
हजुर,
तर जुन मेयर बालेन शाह र उहाँको टिमले अहिले जुन काम काठमाडौँ महानगरमा गरेको छ एकदम सराहनीय छ र आगामी दिनमा पनि अझै सुधार हुँदै काठमाडौँ एकदम राम्रो यो एसियाकै टप सिटीमा पनि आउन सक्छ। र अहिले काठमाडौँलाई बालेन सिटी भनेर पनि आइरहेको छ, एकदम त्यो भएर जे होस् राम्रो काम पनि भएको छ, त्यही भएर पनि जनताले पनि उहाँलाई रुचाउनु भएको छ र जनताहरूको हामी सबैको उहाँलाई साथ छ।
पक्कै पनि। ओहो,
मनिता प्रधान। हामीले हेर्दा हेर्दै नै अब यसरी यो बोट बिरुवाहरू आयो, अब सहरहरू सफा भइरहेछ होइन, अब धेरै प्रगतिहरू भइरहेछ।
हजुर।